नमस्कार सम्पूर्ण सज्जनवृन्दमा। हामी त्रिपुरा सुन्दरीको स्तुति सौन्दर्य लहरीबाट क्रमशः छौँ। यो भाग 2 श्लोक नम्बर 37 बाट सुरु हुन्छ। एक श्लोक संस्कृतमा, त्यसपछि अन्य नेपालीमा है। विशुद्धौ ते शुद्ध स्फटिक विशदं व्योम जनकं शिवं सेवे देवीमपि शिव समानव्यवसिताम्। ययोः कान्त्या यान्त्या शशिकिरण सारूप्य शरणौ विधूतान्तर्ध्वान्ता विलसति चकोरीव जगति। ओम त्रिपुर सुन्दर्यै नमः। अब नेपाली सुरु। कविवर मुकुन्द शर्मा चालिसेको अनुवाद, सौन्दर्य लहरीको मूल रूप जगद्गुरु शङ्कराचार्यको संस्कृत शिखरिणी छन्द। विशुद्धात्मा स्वच्छ स्फटिक अथवा व्योम सरिकी, तिमीलाई देखि पतिसित उनै तुल्य छविकी। चकोरी ज्योत्स्नामा लहसिन गए झैँ युगलका, छटालाई पाई विकसित हुनन् चित्त सबका। भजौँ फक्रेको चित्त कमल दलमा मुग्ध मधुर, कुनै जोडी हंस प्रमुदित हुने मानसतिर। खुलाएका विद्या मनबिच अठारै परिणत, जलैदेखिन् छानेसरी दुध विषयदेखि अमृत। अहम स्वाधिष्ठानैमा स्थित अनललाई प्रलयको, बुझी ढोगु साथै जननी गति जानु समयको। जसै आँखा खोल्लान् भुवन लयका क्रुद्धहरूले, तिमीद्वारा होला उपचरित ठण्डा नजरले। तमोद्रोही कोही चमचम हुने तेज बिजुली, त्यही धेरै हिरा झलक रहने इन्द्रधनुली। भयौ कालो कालो जलद मणिपुरात्मक झर्यौ, तिमीलाई ढोगु हप हप जगत शीतल गर्यौ। तिमी राम्री नाच्यौ समयसित आधार तहमा, नवात्मामा नाचे शिव पनि महानृत्य रसमा। दुवैको त्यो लीला सदैव हृदयभित्र भरियो, सजगतका आमा बा भनिकन नयाँ भाव भरियो। जगतका आमा बा भनिकन नयाँ भाव भरियो। सयौं सूर्यद्वारा प्रसृत करका रोशन चढी, अपर्णे भो तिम्रो मुकुट सुनको माणिक जडी। त्यही कालो धुम्रे अलक छवि आएर मिसिँदा, त्यही कालो घुम्रे अलक छवि आएर मिसिँदा, अहो इन्द्रेणी हो कि कवि यसरी जोड्दछ फुँदा। हटाओस् यो तिम्रो किसल यसरी स्निग्ध र घना, झुलेको चुल्ठीले सकल मनको कल्म सपना। यसैमा झुम्मिन्छन् सहजसित बास्ना लिन भनी, सबै देउता मानौ अमरपुरको बाग नगनी। लगाएकी सिउँदोभरि सिन्दुर बाला सरी, कि त्यो लर्केको हो कबरी तमले बन्दित गरी। मलाई राम्रो होस् शिरतिर बहेको रङभरि, कुलाको धाराले सरर मुख सौन्दर्य लहरी। कुलाको धाराले सरर मुख सौन्दर्य लहरी। स्वभावैले बाङ्गा भ्रमर सरीका कुन्तल झुले, हराएको पद्मोपम बदन तिम्रो अझ खुले। खिलेको आधा त्यो दशनमय किञ्जलक मधुरो, त्यसैको बासनामा विवश शिवको नेत्र भुमरो। निधारैको शोभा जुन छ चहकिलो र ललित, भयो दोस्रो जस्तो शशि सकल यो मान्दछु म त। दुवै जम्मा गर्दा तल उपर आधा दुईतिर बन्यो भालै अमृत भरिएको हिमकर। जगत पीडा हर्ने अलि कुटिला आँखी भुइँ धनु, दुवै आँखालाई भ्रमर रङ ताँदो भनिदिनु। समातेको सोही धनुबल गरी बाम करले, उमे तिम्रो आँखा बिचतिर छिपी पञ्च सरले। बन्यो तिम्रो दायाँ नयन त्यसले भो दिनकर, भयो त्यस्तै बायाँ अनि त उसले भो हिमकर। रह्यो तेस्रो आँखा पनि अधखिला स्वर्ण कमल, अधखिला स्वर्ण कमल, सरी सन्ध्या मानौ दिन र रजनी बीच अटल, सरी सन्ध्या मानौ दिन र रजनी बीच अटल। भए आँखा तिम्रा बहुविध विशाला र मधुरा, दया धारा धारा रुचितम अयोध्या शुभपुरा। अवन्तिका साथै पुर पुर पुग्यौ पूजित बनी, यिनै पीठद्वारा अवहित तिमी हौ विजयिनी। गरे तिम्रो पूजा गुणरसिक भई विज्ञजनले, तिनै सुन्ने कानै नजिक भमरा झैँ नयनले। नछोडेको मानी मधुर रस पिउने रिस गरी, भयो तेस्रो आँखा अलिअलि र छाया रङभरि। प्याराका प्यारा असुर जनलाई दूर दूर, रिसाएका गङ्गासित शिव कथामा फुर फुर। फणाधारीदेखि सवय करुणा अरुणा नै भुवनमा, सखीमा मुस्केका नजर करुणाले छरममा। परेला प्वाखेती नयन पुगिहाले श्रवणमा, यिनै देलान बाधा डमरुधरको योग बलमा। कतै ताँदो तानिकन मदनले कान बिचै, उनैलाई हान्ने सुर छ उसको शैल तनये, उनैलाई हान्ने सुर छ उसको शैल तनये। सुहाएका लीला ललित अध छन् गाजल हुँदा, त्रिवर्णी छन् अम्बे त्रिगुणमय ती लोचन जुदा। शिव ब्रह्मा साथै हरि हुन गएमा अविषयी, तिनै रच्ने अर्का तमरजसितै सत्वगुणै। दयावर्षी आँखा अरुण धवल श्यामल बनी, तिनै गङ्गा सोण अरुण तनया तीन तटिनी। मिले मानौ चोख्याउन भुवनलाई जब यता प्रयागै जस्तो भो मिलन अनि हे शैल दुहिता। तिमी आँखा थुन्छौ कि विलय हुने सृष्टि सकल, उघार्छौ कि अम्बे प्रकटित उही झट्ट झलल। त्यसैले यो सृष्टि प्रलय हुन रोक्ने मन गरी, हर्यौ आँखाको नै निमिष कहिले झिम्म नगरी। कि आँखा कानैमा गइकन त चुक्ली गरिदिनन्, भनी तर्सी माछाहरू सलिलमा जागिरहनन्। निशामा ढोका झैँ दल सब उघारी कुवलय उसाए भन्दै गरिकन छटा गर्छ विलय, उसाए भन्दै गरिकन छटा गर्छ विलय। उघारी लम्कोसे नयन नव इन्दीवरसरी, बगाई देऊ मेरा उपर करुणाको रसभरी। तिमीलाई घाटा न त छ यतिमा ढुक्कमा हुने, पुरीमा झाडीमा चहक शशीको उत्ति चुहुने। हिमाली बाला हे सती जुन घुमाई श्रवणको, नलाग्ला के साँच्चै कुसुम धनु जस्तै मदनको। त्यसैमा तन्केको कि नयन कुना बाण हुन गो, कसैलाई हान्ने सुर छ कि त सन्धान हुन गो। उज्याला गालामा लरबर बनी कुण्डल झुले, कि चारै चक्काको रथ बदनमा मन्मथ खुले। उता बैरी सुली रवि शशि हुने भूमि रथमा, उनी साथै लड्ने सुर छ अति सुरो मदनमा। पियौ वाग्देवीको अतिशय मिठो काव्य लहरी, उवाई हे देवी श्रवण बटुकामा छक परी। झुलायौ के आफ्नो शिर अनि बजे कुण्डल पनि, बग्यो मानौ मिठो रुन झुन सबै उत्तर बनी।
बग्यो मानौ मिठो रुनझुन सबै उत्तर बनी। तिमी झन्डा जस्ती हिमशिखरको बाँस जडित, बन्यो नाकै बाँसै सरी झिलमिले मोती ललित। निकालोस् भित्रैको अमृत करले मौक्तिक त्यहाँ, म तिम्रो सेवार्थी उचित फल देऊ अब मुमा। निकै राता स्वाभाविक रुचि र तिम्रा अधर छन्, मुगाका साथैमा अलिअलि तिनी वर्णित हुनन्। यता यो बिम्बैले जब अधरको बिम्ब बटुल्यो, कहाँ सोह्रौँ आना पनि उससितै तौलन मिल्यो। सदा चुस्ता तिम्रो बदन शशीको कान्ति सरस, चकोरीलाई भो जब जब चुचोमा खस खस। तिनै राति राति अमृतसरीको जुन रसमा भुलेका छन् मोही भनिकन पिएरै सोबसमा। नथाकेरै बोली पति गिरिशको वर्ण विषय, जपा जस्तो रातो म भनु रसनाको जय जय। बसेकी बागदेवी उस उपर सेतो स्फटिक झैँ थिइन् पहिले अहिले तर हुन गइन् लालमणि झैँ। बसेकी बागदेवी उस उपर सेतो स्फटिक झैँ थिइन् पहिले अहिले तर हुन गइन् लालमणि झैँ। रडी ढालै खोसी मुकुट पनि तानी असुरको, जिती फर्की आए गिरिश पछि लाएर उनको। नभेट्टाई केही गुह हरिहरूमा पिर भयो, मिल्यो तिम्रो पानामृत रस र नैवेद्य हुन गो। सुनाइन् बाणीले जब गिरिश गाथा मधुमये, उनैको तानामा अनि बगिरह्यौ तन्मय भए। भन्यौ मिठो मिठो यति सुनिसकी मुग्ध मनले, घलेकीले छोपिन् अतरपत सीता उनले। घलेकीले छोपिन् अतरपत सीता उनले। निकै प्यारो मानी हिमशिखरले अङ्गुल धरे, त्यही धेरै चोटि त्रिपुरहरले चुम्बन गरे। उही हाते हैन सरिछ पतिको हेर्न बदन, अहो तिम्रो चिउँडो अनुपम गरौँ वर्णन कुन। अगाले स्वामीले सतत गल रोमाञ्चित भयो, उही तिम्रो फुल्दो मुख कमलको वृन्त गनियो। थियो आफै सेतो अगरु दलिँदा केही मैलियो, मृणालै जस्तो भो अनि पछि हिराले उजिलियो। मृणालै जस्तो भो अनि पछि हिराले उजिलियो। गलामा सङ्गीत त्रिपुटी सरी छन् तीन लहर, किवाती पोते हुन् मधुर शुभ लगनमा मङ्गल कर। गलामा छन् लाखौँ मधुर लय सङ्केत तिनका, मिलेका झैँ रेखा स्थिति नियम सीमा सगमका। मृणाली डाली झैँ युगल युगलै छन् भुजनिका, तिनैमा ब्रह्माजी स्तुतिरत भए चार मुखका। डराई स्वामीका नङसिंह बचेका तिरैनी, डराई स्वामीका नङसित बचेका सिरैनी। नभा काटिन्छन् हे गिरिश वधु रक्षा गर भनी। कदाचित लक्ष्मीले चरण तलको माहुर घना, फिजाउन् टेकेको कमल बिचतै साथ तुलना। हुने होला तिम्रा सकल करको नत्र नङको प्रभाले चम्केका, करसित कुरा के कमलको। रसाएका तिम्रा कुचयुगल कामेश गुहले, चुसेका हुन् हाम्रो छिन छिनहरुन् दुःख तिनले। रसाएका तिम्रा कुचयुगल कामेश गुहले, चुसेका हुन् हाम्रो छिन छिनहरुन् दुःख तिनले। तिनैलाई हेरेपछि तुल बुलाई दिलती, हँसाए झैँ गण्डस्थलतिर मुसार्छन् गणपति। तिनैलाई हेरेपछि तुल बुलाई दिलती, हँसाए झैँ गण्डस्थलतिर मुसार्छन् गणपति। हँसाए झैँ गण्डस्थलतिर मुसार्छन् गणपति। हँसा।